निका छौ क्या, क्या गर्दा छौ? स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तल त्यो देखिने चाहिँ हाम्रो माउला गोठो। बेली मेलाउँदो चाहिँ भ्यालो आगो बलिराखेको थियो, तर मान्छेहरूले निभाउन सकेनन्, त्यहाँ पानीहरू नभइकन नजिकै। त्यही भइकन चाहिँ त्यहाँ गोरुहरू चराउने ठाउँ पनि नै, अब केही पनि त्यहाँ घाँसहरू पनि केही रहेन। अनि यही आइ पनि भ्यालो धलहरूले पनि यहीँहरी पनि यही स्याम्नेहरी पनि भ्यालो उ गरेछ। हामीले चाहिँ आइ टाला ल्याएछौँ, त्यहीँ बेली अब आगो निभाइ ल्याउन सोचिकन चुकेनी चाहिँ टाला धुला भनिकन टाला ल्याएछौँ कि अब तली खोला धुनु हो क्या। त्यही भइकन चाहिँ यो कुम्लो चाहिँ भयङ्करै ठुलो देखिन्छ है। ल्याउँदा चाहिँ हामीले अब टाला ल्याइकन आएछौँ, फेन्ने टालाहरू चाहिँ। यो बहिनीले चाहिँ अघि धुने टाला चाहिँ बाहिर लाएछि, अर्का लैने टाला चाहिँ यहीँ भित्र लाएछि क्या। अहिले चाहिँ अब धुने ठाउँ नै भनिकन ती बाहिर टाला चाहिँ निकालिकन कुम्लाउँदा हालेछ बहिनीले चाहिँ। यो स्याम्ने आएपछि चाहिँ क्या सुख हुन्छ भनेपछि अब गोरुहरू कहीँ भिडहिँड हुँदैन, अब लोड्नेन् कि उ गर्नेन् भन्ने चिन्ता पनि हुँदैन। एकैन आजभोलि चाहिँ अब क्या चिन्ता हुने छ, सबैका गोरुहरू हातै हुनाले कहिले ओडापुडा हुचाहुच गर्नेन् कि भन्ने चिन्ता मात्रै हुनेछ, अरू त केही हुने नै। हाम्रो हिरोनी। घुमी घुमी। भयङ्करै मन्ठाका गोरु छन् क्या। आइ त चर्ने ठाउँ पनि भ्यालो ऊ छ, गाडो छ। गोरुहरू चाहिँ भ्यालो हुचाहुच गर्दाछन् आइ चाहिँ। तल खेत डिला पनि कतिका गोरु छन्, यहाँ माथिउडा पनि हाम्रो गोठौडा पनि कतिका गोरु छन्। ओ बा, पुतली फुलको रस खाइराखेछ। यही रुख चाहिँ भयङ्करै गरी फुल्या छ ल, खतरा गरिकन। पुछेर फलेपछि त हाँगै भँचिने चाहिँ त देखिँदछ। चुलीहरू ठुला ठुला हुँदै गयो भनेपछि चाहिँ यी हाँगाहरू चाहिँ भँचिनेन् कि भन्ने हुनेछ। यो पुतली घुम्या घुम्यै गर्दछ। पुतलीकन देखौँला, कस्तो रस खाइराखेछ नि फुलहरूको। यही रुख चाहिँ आइसम्म चाहिँ घसुन चाहिँ घर लगे नै। तिनको घर आउँदो उम्तै घाँस रहेछ, आइसम्म चाहिँ यो नलिने घर। घाँस पनि भयङ्करै काटेछन् ल, यत्रो रुखभरि छ। यी पुतली दौड्या दौड्या गर्दछ यताउता। गयो अब। यो रुखौँदा फुलहरू हेऱ्यो भने त भयङ्कर आनन्द आउनेछ। तर भयङ्करै घम छ क्या, आउँदो उही घम छ, उही भ्यालो धलहरू आइकन आँखा राम्रोसँग उ गर्नै दिँदैन, हेर्नै दिँदैन। यो पुतली कक्का नै जान्छ। हावा पनि भयङ्करै लागिराखेछ, आगो निम्ने नै झुनझुन बढी बढी लाग्नेछ। फेरि उठ। दिपिकाको पालो। अब यी रुख फुल त हेर। अब है त हामीहरूले चाहिँ गोरुहरू गर्न चाहिँ उता तल खेत डिलातिर ल्याएछु। तर अब बाबु यहाँ भयङ्करै मन्ठाका गोरु छन्। गोरुकन हेरिराख्नु पर्नेछ, कहिले ओडापुडा हुइनेछन्।
हेर, ऐतिउडा त कोही ग्वालै हुँदैन छ्या। आइबेले त ओ बाबु भयङ्करै ग्वाला छन्। गोरु पनि कति छन् हेर। तीन चार बगाल त पर उदा ल्याइग्या, अझ कति माथि उदा ल्याउँदैछन्। यो एक हम्बो बगाल भइगयो, एक पुडा ल्याइग्या। माथि तीन चार बगाल अझ पुडा ल्याइग्या। भयङ्कर रमाइलो त छ, तर गोरु वरापुरा लड्नन् कि पनि चिन्ता लाग्ने छ। हिजो यहाँ हामीहरूले चाहिँ अब आफ्नो गोरु चाहिँ यहाँ उता साइडतिर लाछु। त्यहाँ माथिबाट चाहिँ भयङ्कर ठुल्ठुला झोपा छन् क्या, कैका पौन हुइने चाहिँ यता गरी आउँदाछन् हरा मन्ठान पनि। नि बाबु भयङ्करै धुवाल नि। आगो अहिलेसम्म पनि लाग्दै बस, यथो गरी धुवाल आइराखेको छ। अब आजको लागि यति नै। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बाई।